तय गर्न लागेका छौँ। अब सबै रेडी भइसकेको छौँ, हामी इलामसम्म जाँदैछौँ।
साजनले चस्मा ल्यायो कि ल्याएन?
ल ल केटाहरू यहाँ रेडी छन्। यता नराज हाम्रो लम्बु,
सदाकै लम्बु होइन।
उता केटो रेडी हुँदैछ। अब हामी चाहिँ जानु लागेका छौँ, यहाँबाट बेलटारबाट निस्किनु लागेको छौँ। 7:30 लगभग भइसकेको छ। अघि निस्किनु लागेको थियौँ बिहानै, पानी परेर चाहिँ अलिक पानीले मौसमले साथ नदिएर चाहिँ हामी खासमा अलिक ढिलो भयो। सो केही छैन, अब हामी लाग्दैछौँ। यहाँ तल हाम्रो अघिदेखि आएर भाइ पर्खिरहेको छ, केटो रिसाले फाँक भइसकेको छ। यस्तै पानीले ल्याङ हान आज।
दिएको छ
अब केटाहरू पुरै रेडी तयारी अवस्थामा भइसकेको छ। अब हामी निस्किन लागेको छौँ। ठिक छ नि त आज?
एकदम।
ल दामी। यहाँ त हिरो हुँदैछ। ल फाइनली अब हामी चाहिँ निस्किसकेको छौँ रोडमा। हाम्रो साधनहरू रेडी भइसकेको छ। उता दुईजना भाइहरू, यता हामी दुईजना, चारजना चाहिँ इलामसम्मको यात्रामा छौँ। अब हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन परे लाइक कमेन्ट शेयर सब्सक्राइब पनि गरिदिनु होला। अब भने चाहिँ हामी यहाँबाट यात्रा हाम्रो सुरु गर्छौँ है त। अहिले चाहिँ हामी अब इटरी आइपुगेका छौँ। इटरीमा यहाँ अब पेट्रोल हाल्छौँ। पेट्रोल एकदम कम्ती छ, पेट्रोल हालेर चाहिँ हामी अब यहाँबाट अगाडि बढ्छौँ होइन। अब पेट्रोल हाल्छौँ यहाँबाट, अनि त्यसपछि हामी सट्ट लाग्छौँ यहाँनिर। ल अहिले चाहिँ हामी इटरी चोकमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी पूर्व सिधै अगाडि जान्छौँ। यता दाहिनेतिर लाग्यो भने चाहिँ विराटनगर जान्छ भने, यता देब्रेतिरबाट गयो भने चाहिँ धरान जान्छ। तर हामी चाहिँ इलाम जानुपर्ने भएकोले हामी चाहिँ सिधै पूर्व लाग्छौँ। यता धरान, यता विराटनगर लेखिरहेको छ। हामी चाहिँ सिधै बिर्तामोडतिर छिर्छौँ, झापातिर। अहिले चाहिँ हामी पथरी मोरङ प्रवेश गर्दैछौँ। हेर्नु सक्नुहुन्छ, यो चाहिँ पथरी हो। अब यहाँबाट जस्ट त्यस्तै 12-15 किलोमिटर कति छ दमक। अहिले चाहिँ हामी उर्लाबारी आइपुगिसकेका छौँ। उर्लाबारी। अब हामी दमक लगभग यहाँबाट 7 किलोमिटर छ। फाइनल्ली दमक आइपुग्यो। अब दमक 9 झापा भयो भयो। ल फाइनल्ली हामी चाहिँ बिर्तामोड आइपुगेका छौँ अहिले। अब यहाँ बिर्तामोड अघि चाहिँ दमक कटेर हामी बिर्तामोड आइसकेका छौँ। यो चाहिँ बिर्तामोडको बजार हो, हेर्न सक्नुहुन्छ।
चोकलाई गरौँ अनि छोडिदिउँ ल, छोडिदिउँ।
ल अब अहिले चाहिँ हामी चाराली आइपुगिसक्यौँ। बिर्तामोड कटेर अगाडि चाराली भन्ने ठाउँ।
अब यहाँ चारालीबाट चाहिँ इलाम जाने बाटो छुट्टिन्छ। यहाँबाट हामी लेफ्ट लाग्छौँ इलामको लागि। यहाँ पाउनुहुन्छ तपाईँहरू। अब यहाँबाट हामी लेफ्ट बायाँतिर लाग्छौँ इलाम जानलाई। तपाईँको त्यहाँ देख्न सक्नुहुन्छ बोर्ड इलाम भनेर लेखेको छ यता। ओए मा कसम मर क्या भाइ इलाम। अब यता है हामी चाहिँ यहाँबाट लेफ्ट लाग्छौँ। कस्तो ठोकेको त बाइक त्यहाँ है। ल हामी लागिसक्यौँ यता इलामको बाटो, मेन रोड छोडेर अब हामी यता छिरिसक्यौँ। अब यहाँबाट इलाम लगभग कति किलोमिटर भनेको थियो?
75।
75 किलोमिटर छ। अब हामी यहाँ खाना खान्छौँ। अघि उहाँ के अरे उहाँ पर खानु जमकमा खानु खोजेको पाएन। अब चाहिँ हामी यहाँ खाना खाएर यहाँबाट चाहिँ खाना खाएर लाग्छौँ। सो अहिले चाहिँ हामी चाराली भन्ने ठाउँमा छौँ, चाराली आइपुगेका छौँ। यता हाम्रो साधनहरू बिसाइसक्यौँ। के छ गल्ली होइन त?
खुट्टा ब्रेकमा राख्दा यस्तो यत्तिकै आइपुग्यो यार।
भोक पनि लागिरहेछ हामीलाई। अब हामी यहाँ खाना पाउँछ कि यहाँ खाना खानुलाई हिमाली होटल भनेर पस्दैछौँ। छ अरे खाना?
खाना चाहिँ छैन अरे, अब त्यो छ अरे खाना चाहिँ बनाउनु पर्छ।
के चाहिँ छ? भोक लाग्यो? भोक लागेको छ। हामी अब यस्तै हो चारालीमा छौँ। टक्क लोकल कुखुराको सुप र अब खाना पाउँछ अरे यहाँ चाहिँ। टक्क लोकल कुखुराको सुपसँग खाना भनेर चाहिँ लागिन्छ।
भएछ त पुरै।
भोकले एउटा भइसक्यो। साथीहरू चाहिँ पुरै भोकले खाना वेट गरिरहेछन् होइन, खाना बन्दैछ। सबको अनुहार चाहिँ निराश छ एकदम, भोक लागेर बिहान केही नखाइ हिँडेको छ होइन। ठिक छ, एकछिन वेट गरौँ गाइज, आउँछ खाना है। फाइनली हाम्रो खाना आइसकेको छ है। अब चाहिँ लोकल कुखुराको सुप चाराली भन्ने ठाउँमा चाहिँ हामी खाना खाँदैछौँ। केटाहरू भोकले सबै अब यस्तै होइन। ल अकबरे आएको छ, प्योर अकबरे, लोकल कुखुराको सुप खाना। ल है त। ल अब चाहिँ हामी खाना खाएर यहाँ चारालीबाट अब यता इलामतर्फ लाग्छौँ। यतातिर छ हाम्रो रोड चाहिँ, त्यतातिर जान्छौँ। निस्किसकेका छौँ अब हामी। हाम्रो यता रेडी छ साधन। ल ठिक छ नि त गाइजहरू, अब लागिन्छ नि त।
वान हामी बौला हो।
ल हामी यता जान्छौँ, हामी अब यता लाग्छौँ हामी।
1580। 1540।
हेर्दै गर्नु होला है त अन्तिमसम्म हाम्रो भिडियोलाई। अब हामी अब धेरै लामो हुन्छ भनेर यहाँबाट खासै बाटोको पनि बनाएको छैन भिडियो।
1540 होइन त?
अब यहाँ खाना खाइयो चाराली। अब यहाँबाट हामी एकैचोटि सायद कन्यामको देखाउँछौँ होला, हेर्दै गर्नु होला। बाटो खाना तेर्छ कि त नि गाईहरूले कि त केटाहरूलाई पनि देखाऊ पछाडि के छ भन न केटाहरू। ओइ के देखेन पुरै हामी इलाम अब शीतल पुग्नुलाई धेरै छैन।
के भइरहेछ यहाँ?
यस्तो छ बाटो होइन, एकदम चिसो छ, भुसे लागेर बाटो केही देखेको अवस्था छैन।
पुरै कुहिरो लागेर बाटै देखिरहेको छैन, गाह्रो छ है इलाम आउनलाई अहिले। कस्तो चिसो पनि लागिरह यार।
पछाडि देखाउ केटाहरूलाई, पछाडि हामीसँग कम्पिटिसन गरिरहेको छ होन्डा बाइक, पछाडि क्या होन्डा बाइक,
ए होन्डा हामीसँग कम्पिटिसन
पछाडि होन्डा बाइक हामीसँग कम्पिटिसन हानिरहेको छ। देखाइदेऊ न केटाहरूलाई पनि पछाडि खोइ आउँदैछ,
आउँदैछ नि,
देखाउ न, खै कता गयो
आइरह।
केटाहरू आइरहेको छ है पछाडि हामीसँग कम्पिटिसन हानिरहेको छ। अघिदेखि तल्लोबाट होइन, दबाउनु दबाउनु भन्ने पुरै दिइरहेको छ केटाहरूले होइन।
अगाडि डिपार्टमेन्ट लिएर गइरह, तर हामी के सबै बोकै बोको ए होइन, लाइट बालेर हिँडिरहनु पर्छ दिउँसै। यो दिउँसोको 1 बजे
1 बजेको छ तर अवस्था यस्तो छ होइन।
अवस्था यस्तो छ, बिजोग भयो नि कन्याम आएको त के म,
देखाउ है मजाले त, ए यार भइगयो नि त।
तर यो ठाउँ पनि राम्रो।
सो फाइनल्ली हेर्नुहोस् हामी कन्याम आइसकेका छौँ है। कन्याम
आफूभन्दा अगाडिको धेरै आउला।
आइसकेका छौँ। अब कन्याम लेखेको चाहिँ उता छ, यता फोटो खिच्ने काम भइरहेछ, हामी त्यहाँ जान्छौँ, खिच्छौँ। अब मौसमले आज एकदमै च्यालेन्ज हानिरहेको छ होइन, एकदम भुस्से लागेर एकदम केही देखिएको छैन पछाडिको, बवाल चिसो छ, जाडो छ। हामी लगभग अहिले दिउँसोको 1 बजेको छ, 1 बजे आइपुगेका छौँ, 1 बजे आइपुगेको छौँ, जाडो छ। अब हामी देखाउँछौँ, यहाँ पछाडि कन्याम लेखेको रहेछ, त्यसमा फोटोसोटो खिच्छौँ। एकदमै भिड छ आज मान्छेको, हेर्नुहोस् एकदमै भिड। फेरि मौसमले आज मजाले साथ दिएको छैन। अब सम्भवतः भयो भने भोलि हामी बिहान मौसमले साथ दियो भने अझै राम्रै भिडियो खिच्ने कोसिस गर्छौँ। अब एकछिन घुमेर हामी श्री अन्तुतिर लाग्छौँ। श्री अन्तुतिर यता घोडाहरू सकेको। सो अब हामी माथितिर जान्छ, जाउँ न,
हाम्रो नै आओस् न हो के।
हिँड न गाइज, हिँड अगाडि
भिडियो गर्ने मान्छे
ल एकछिन न। यहाँ हेर्नुहोस् भुस्से लागेर त आज त दुईजना लम्बु लम्बु अगाडि हिँडिरहेछन्।
मौसम खुलेको अवस्था, मान्छेहरू एकदमै क्राउड बवाल छ आज क्राउड होइन, स्याटरडे भएकोले होला खास। अहिले चाहिँ हामी माथि पुगेर अब तलतिर फर्किँदैछौँ। अझ मौसमले भने जस्तो साथ पनि दिएन, प्लस मान्छेको भिड पनि एकदम धेरै भएकोले गर्दा भने जस्तो फोटो भिडियो चाहिँ खिच्न पाइएन। अब चाहिँ हामी एकदम जाडो पनि छ, श्री अन्तुतिर जान्छौँ, त्यतै बस्छौँ आज। भयो भने भोलि बिहान फर्किँदाखेरि यहाँको भिडियो अलिक राम्रो खिच्नेछौँ हामी। सो अब चाहिँ हामी श्री अन्तुतिर लाग्छौँ। यो कन्याममा आज मौसमले राम्रो साथ दिएन हामीलाई, फोटो राम्रो भिडियो राम्रो पनि खिच्न पाइएन। अब भोलि बिहान आउँदाखेरि राम्रो भएछ भने हामी खिच्छौँ। अहिले चाहिँ हामी श्री अन्तुतिर जान्छौँ, उतै आज बस्छौँ, अनि त्यसपछि भोलि बिहानै फर्किँदाखेरि राम्रो भएछ भने फोटो खिच्ने भिडियो खिच्ने काम गर्छौँ। अब आज चाहिँ हामी श्री अन्तुको बाटोतिर लाग्यौँ है त। ल अहिले चाहिँ हामी अन्तुतिर लाग्यौँ अब कन्यामबाट। आज कन्याममा चाहिँ मौसमले साथ नदिएको अवस्था होइन।
तर भोलि हामीलाई यसलाई है बिस्तारै सुस्त सुस्त
हामी माथि मेन रोड छोडेर चाहिँ यता तलतिर श्री अन्तु जाने बाटोतिर छिरिसकेका छौँ। एकदम सानो बाटो रहेछ, ओह्रालो, तर एकदम त्यस कालोपत्रे चाहिँ गरेको रहेछ, तर सानो बाटो छ।
बाटो
यस्तो दामीको मोडहरू छ होइन। ओ कहाँ घर
क्या मोड छ है।
मरद। सो हामी चाहिँ अहिले श्री अन्तु आइसकेको छौँ होइन, अघि नै आइसकेको छ। यता रुमहरू पनि हामीले लिइसकेको छौँ। यता साथी ढलिरहेको छ,
भनिरहेको छैन हौ, सुतिरहेको छ हामीले टाउको दुखेर।
जे त्यही त थाकेर सबै र चिसोले अब हानेर एकदम चिसो रहेछ। यता एट्याच बाथरुम टक्क रुम हामीले दुईवटा बेड भएको लिएको छौँ, चारजना छौँ होइन। अब एकदम जाडो छ बाहिर, हामी निस्किन्छौँ। हाम्रो बाइकहरू यता पार्किङ गर्छौँ, खाना पाक्दै होला। हामी चाहिँ यो होमस्टेमा श्री अन्तु। ओभर चिसो छ यहाँ होइन, अब जाडो छ। यहाँ चाहिँ ठ्याक्क हामी भ्यू टावरभन्दा थोरै मात्रै मुनि छौँ। यो चाहिँ लास्ट होमस्टे रहेछ यहाँको, इन पोइन्ट होमस्टे। यहाँभन्दा माथितिर होमस्टे नै छैन अरे, यो लास्ट, त्यही भएर इन पोइन्ट होमस्टे भनेर नाम राखेको अरे। अब तपाईँहरू आउनुभएछ भने ठ्याक्क इन पोइन्ट होमस्टे भन्ने छ श्री अन्तुको ठ्याक्क भ्यू टावरभन्दा मुनि, त्यहाँ बस्न सक्नुहुन्छ। यता हाम्रो साथीहरू राति अब दृश्य, राति चाहिँ यहाँको दृश्य अवलोकन गर्नलाई केटाहरू बाहिर निस्केका छन्। ओभर चिसो छ, टक्क खाजा अघि आएर हामीले खाइसक्यौँ। यहाँबाट तलतिर देख्न सकिन्छ एकदम राम्रो, एकदम डाँडामा छौँ हामी हाइटमा होइन, तर राति भएकोले केही देखिँदैन होइन, कालो न कालो। यता अरू होमस्टेहरू देखिन्छ,
कालो
बत्तीहरू
दाइ
देख्न सकिन्छ, एकदम दामी छ। यताबाट भोलि जाने हो हामी हिँड्दै। यहाँबाट अब बाटो अलिकति अप्ठ्यारो रहेछ, कच्ची रोड रहेछ, त्यही भएर यता सल्लाह गाडीहरू। अब यहाँबाट भोलि हामी हिँड्दै जान्छौँ।
झिम झिम सानो नझिम्का परेली हुन्छु म परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म झिम झिम सानो नझिम्क्याउ परेली भुतुके हुन्छु म।
क्या राम्रा पिडुला, क्या राम्रा पिडुला, अघि हिँड लै लै म पछि
हिँडौँला खोटाङ जिल्ला दिक्तेल बजार।
गुड मर्निङ गाइज, अहिले चाहिँ अब हामी उठिसकेका छौँ, बिहानको 5:30 भइसकेको छ। अब सबैजना रेडी भइसकेको छ। अब श्री अन्तुमा हामी चाहिँ सनराइज हेर्नलाई जानु लागेको, तर मौसम चाहिँ एकदम खत्तम छ होइन, हुस्से लागेर केही देखिरहेको छैन। हेरौँ कतिको देखिन्छ, त्यही पनि अब भ्यू टावरहरू भए पनि घुम्न जानु पऱ्यो, भ्यू टावर छ त्यही पनि हेरेर आउँछौँ।
सनराइज भयो भने झन् दामी हुन्छ, त्यो पनि हेरेर आउँछौँ हामी। यता होमस्टेमा बसेका थियौँ, अब हामी त्यहाँमाथि पुगेर आउँछौँ, हेरौँ देखिन्छ देखिँदैन। ल छिटो निस्क गाइजहरू, ढिलो भइसक्यो। सबैजना मान्छे यहाँबाट हिँड्दै गइरहेछन्, किनकि अब यहाँबाट चाहिँ 1 किलोमिटर जति छ अरे, बाटो अलिक खतम रहेछ, त्यही भएर अब हामी हिँडेर जानु लागेको छौँ यहाँबाट। हेरौँ कस्तो छ। ल अहिले चाहिँ हामी अब गइरहेका छौँ भ्यू टावरतिर। गाइजहरू यता छन् पछाडि। जाडो वर्ष होइन, त्यही माथि अब यस्तो हुस्सु लागेको,
मान्छे भन्दा नि कालो देखिरहेको
त्यही माथि हुस्सु लागिरहेछ
त्यो भिडियो
सब मान्छेहरू अब हिँड्नु।
भिडियो भइरहेको त त्यो भन्दा नि त्यस्तै।
कस्तो छ पदमार्ग यहाँको, ढुङ्गै ढुङ्गा बिछ्याएको, ढुङ्गै ढुङ्गामा हिँड्नुपर्ने। थाकिसक्यो, अब छैन हिँड्ने बानी, स्टामिना होइन, फाँक भइसक्यो। त्यही नि अब हाम्रो डेस्टिनेसनमा पुग्नु छ हामी। सो अब हामी आइपुगे जस्तो छौँ होइन, यस्तो बाटो खतम हिलो हिलो।
यो इन्ट्रान्स होइन,
थाक्यो। अब हुस्सेले सनराइज चाहिँ सम्झिने, पानी छम्किने बेलामा आउँछ। त्यही नै अब ठिकै छ। भ्यू टावर हेरेर पनि चित्त बुझाउँला। अब यहाँबाट छिर्छौँ। अझै माथि रहेछ नि। यता चाहिँ यसो चिया नास्ता खानु पाउँदो रहेछ बिहान बिहानै। ओ दाइ हेर्नु न, हामी नउठाइकन हिँडिदिनु हुने नि,
अघि घाम उदाएर गएर सबै भइसक्यो होइन।
सकिसक्यो होइन,
टिकट काटेर हलमा जानु, तर भिड चाहिँ आज लाग्दैन, छैन आज।
लाग्दैन आज। त्यही पनि अब ठिकै छ, चित्त बुझाउनु पऱ्यो। त्यो भ्यू टावर चढेर भए पनि होइन।
होइन, एउटा सूर्यको व्यवस्था
यहाँ टिकट काट्नु पर्ने रहेछ। कति दाइ टिकटको? एकजनाको 50 रुपियाँ हो। ल जनको 50 रुपियाँ रहेछ टिकटको चाहिँ। अब हामी यता जान्छौँ टिकट काटेर। अब हामी प्रवेश गर्दैछौँ भ्यू टावरतर्फ। भ्यू टावर त्यहाँ माथि रहेछ, तर अब सनराइज चाहिँ नदेखिने नै भयो, पनौती दिनमा आइएछ। त्यहाँ भ्यू टावर छ, भ्यू टावर हेर्ने, घुम्ने, फर्किने। सो अलिक समय चाहिँ मिलाएरै आउनुपर्ने रहेछ होइन। अब के गर्छ अब गाइजहरू, न कन्याम राम्रो हेर्नु पायो न चाहिँ सनराइज। जाडो चाहिँ एकदम रुगा पनि लगाएर चिसोले भेटिरहेछ होइन, गाह्रो भइरहेछ, केही छैन। अब रहरको अगाडि के लाग्छ र। भ्यू टावर चाहिँ यहीँ रहेछ है, श्रीहन्तुको सनराइज हेर्न भनेर आएको। अब भ्यू टावर हेरेर चित्त बुझाएर फर्किनु पर्ने अवस्था। यस्तो छ मौसम चाहिँ, केही देखिएको छैन। मान्छेको क्राउड चाहिँ बवाल छ होइन। अब सबलाई धोका दिएको छ मौसमले। यसो वरिपरि देखाउँछु।
पानी खाने
भ्यू टावर घाम हेर्नलाई त मान्छेहरू थोरै छैन, तर खै घाम हेर्न आएको त मतलब भएन नि। ल यहाँ ऐना रहेछ, ऐना हेरेर जाउँ अब, घाम नहेरे नि।
फोहोर मलाई हो यो, ए मलाई।
कता गर्छ ल भ्यू टावर चढौँ। इन्ट्रान्स कहाँबाट हो? माथिबाट हेरौँ न। ओ अब यताबाट भ्यू टावरतिर पसौँ न अब।
ल गाइजहरू,
त्यही मात्रै भयो,
हामी पनि इलाम पुगेका छौँ भन्ने त हो नि।
त्यही मात्रै भयो।
ल यहाँ
अहिले हामी फर्स्ट फ्लोरमा छौँ होइन।
मान्छेको चाहिँ एकदम क्राउड चाहिँ बवाल छ र पनि होइन। अब के अरे सबैजनाले धोका दिएको छ यो वेदरले चाहिँ।
त्यो ज्याकेटले टाँसिएको।
हिउँदरबाट तल हेरेँ चित्त बुझाउने मान्छेको भिड चाहिँ बवाल छ है। र पनि के गर्नु, सबलाई अब मौसमले रुवाइदियो। सो अब यस्तै सनराइज हेर्न पाइएन। अब चाहिँ हामी यहाँबाट फर्किन लागेका छौँ। वेदरले धोका दिएको छ। नेक्स्ट टाइम अब फेरि हेर्न आउनु पर्ला। अब भने चाहिँ हामी यहाँबाट फर्केर आजै घरतर्फ फर्किने चाहिँ तर्खर गर्दैछौँ। अब चाहिँ यति नै हो आजको भ्लग पनि। अब राम्रो भएन सोचे जस्तो होइन, सूर्योदय अब भएन, कन्याममा पनि त्यस्तै मौसमले साथ दिएन।
ल सूर्योदय निस्किन्छ।
यसपालि चाहिँ अलिक खराब समयमा आइएछ। सो अब यति नै होला आजलाई चाहिँ video. Thank you for watching. हेर्दै गर्नुहोला, माया गर्नुहोला।